नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर पोडकास्टको अर्को नयाँ एपिसोडमा। सदा चाहिँ आज पनि हामी तपाईँहरूमा एउटा निकै नै डरलाग्दो, अलौकिक र रहस्यमय घटनाको साथमा उपस्थित भइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ मेरो अति नै प्रिय मित्र ट्राभलर एन्ड ट्रेकर विजय गुरुङ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते।
नमस्कार विजय सर, के छ तपाईँ खबर?
हजुर, एकदम ठिक छ।
मेरो पनि एकदमै ठिक छ। अनि आजकल केमा व्यस्त हुनुहुन्छ हजुर?
अब त्यही हो, व्यस्त भनेको चाहिँ अब यही हो, हामी अहिले यो जुन होइन हरर स्टोरीकै लागि चाहिँ अलिक व्यस्त छ, सँगसँगै अब अरू कामहरू पनि चल्दैछ भनौँ न।
ए, भनेपछि हरर स्टोरीकै लागि व्यस्त हुनुहुन्छ, खोज अनुसन्धान गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
अनि आज चाहिँ हामीले हाम्रो दर्शक श्रोताहरूमा चाहिँ कस्तो स्टोरी ल्याएको छौँ, घटना ल्याएको छौँ त?
अब आज मैले ल्याएको घटना भने चाहिँ अब हाम्रै एउटा श्रोता हुनुहुन्छ जसले चाहिँ हामीलाई नियमित रूपले हेरिरहनु भएको छ होइन, अनि उहाँले हामीलाई पठाउनु भएको घटना छ।
हजुर,
सो म आज त्यही कथा नै सुनाउन चाहन्छु।
अवश्य पनि अब हामी घटनातर्फै लागौँ न त होइन?
हुन्छ, पक्कै पनि। आजको घटना चाहिँ हामीलाई एउटा साथी हाम्रै नियमित श्रोताले नै पठाउनु भएको घटना हो यो। अनि उहाँले चाहिँ आफ्नो नाम चाहिँ गोप्य राख्नु भन्नुभएको कारणले गर्दाखेरि चाहिँ म आज चाहिँ उहाँको नाम चाहिँ भन्न चाहदिनँ है। अनि यो घटना चाहिँ उहाँलाई चाहिँ 9 वर्ष अगाडि घटिएको घटना। उहाँ चाहिँ मलेसियाबाट नेपाल फर्किनु भएको थियो। त्यतिखेर चाहिँ उहाँले चाहिँ कुखुराको फार्म चाहिँ खोल्नु भएको रहेछ। सो उहाँको फ्यामिलीमा चाहिँ 2 छोरा, आमा बुवा हुनुहुँदो रहेछ। अनि उहाँ चाहिँ प्रायःजसो चाहिँ आफ्नो कुखुराको फार्ममै बस्नुहुन्थ्यो। अनि यो भए तापनि उहाँको चाहिँ एकजना गर्लफ्रेन्ड रहेछ जोसँग उहाँको चाहिँ अफेयर चलिरहेको थियो। अनि एक दिन चाहिँ उहाँहरूको के कुरा भएछ भन्दाखेरि चाहिँ राति भेट्ने कुरो भएछ होइन। अनि राति भेट्ने कुरो भइसकेपछि चाहिँ उहाँ चाहिँ कुखुराको फार्ममै बस्नुहुन्थ्यो। अनि राति कुखुराको फार्ममा बसेपछि चाहिँ अब कुखुराको फार्महरू सबै थुनेर उहाँ चाहिँ आफ्नो गर्लफ्रेन्डलाई भेट्नलाई चाहिँ लाग्नुभयो। गर्लफ्रेन्डको घर पुग्नलाई चाहिँ उहाँको घरबाट चाहिँ, उहाँको त्यो फार्मबाट चाहिँ 2 घन्टा लाग्ने रहेछ। अनि उहाँको घरदेखि चाहिँ कुखुराको फार्मको डिस्टेन्स चाहिँ आधी घन्टाको डिफ्रेन्स थियो होइन। अनि अब दिनमा जान त अब सजिलै हुन्थ्यो किनकि गाडीहरू चल्थ्यो होइन, तर रातको समयमा चाहिँ अब हिँडेरै जानुपर्ने, अनि गाडीको सुविधा नभएको कारणले गर्दा नि उहाँ चाहिँ हिँडेरै जानुपर्ने। अनि बाइक चाहिँ लिएर उहाँ चाहिँ जानु हुँदैन थियो किनकि अब चोरी लुकी गरेर चाहिँ जाने भएको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ हिँडेर जानुहुने रहेछ। अनि उहाँ चाहिँ गर्लफ्रेन्डलाई भेट्नलाई चाहिँ जब राति अब आफ्नो फार्म थुनेर लाग्नुभयो, अनि लाग्ने क्रममा चाहिँ अलिक पर गइसकेपछि चाहिँ त्यहाँ चाहिँ एउटा ओखरको रुख रहेछ। त्यो रुख चाहिँ ढलिरहेको रहेछ होइन। अनि किन ढल्यो भन्दाखेरि चाहिँ अब हावा चलिरहेको भएर चाहिँ अब त्यो बेगले हावा चल्दाखेरि चाहिँ रुख ढल्यो होला भन्ठान्नु भएछ। अनि केही पर गइसकेपछि चाहिँ उहाँले चाहिँ अर्को एउटा आवाज सुन्नुभएछ क्या, ढुङ्गा खस्न लागेको जस्तो होइन। अनि गटङ टटङ गरेर त्यो अब आवाज आउने बित्तिकै उहाँलाई चाहिँ अब डर लागेछ, अब ढुङ्गा खसेर मरिन्छ भनेर चाहिँ उहाँ चाहिँ साइडमा सिमलको रुख पछाडि चाहिँ लुक्नु भएछ। अनि सिमलको रुख पछाडि लुक्ने बेलामा अब त्यो अहिले त ढुङ्गा खस्ला जस्तो गरेको आवाज सुनिरहनु भएको थियो। उहाँले चाहिँ एकाएक अब त घोडा कुदे जस्तो आवाज सुन्नुभएछ क्या। अनि घोडा कुदे जस्तो आवाज सुन्दै हुनुहुन्थ्यो, एक्कासी फेरि उहाँको कानमा त त्यो काँचको थाल बजे जस्तो होइन, त्यस्तो आवाजहरू चाहिँ उहाँले सुन्न थाल्नुभएछ क्या। त्यसपछि चाहिँ एकाएक के चिज हो होइन, त्यो अब त्यो कुनै ढुङ्गा पनि होइन, जनावर पनि होइन, तर भैँसी जत्रो आकारको चिज चाहिँ एक्कासी उहाँको त्यो टाउकोभन्दा माथिबाट चाहिँ फुत्रुक्क तल खोलातिर चाहिँ झरेछ क्या। त्यो भएपछि चाहिँ उहाँ चाहिँ एकदम अलिकति आत्तिनु भयो, त्यहाँबाट चाहिँ अनि उहाँ भाग्नुभयो होइन। तर उहाँलाई चाहिँ अब डर चाहिँ लागेको थियो, तर उहाँ कराउन पनि सक्नु भएन क्या, चिल्लाउने कराउने कुरा नै भएन, किनकि अब उहाँ चाहिँ अब लुकी लुकी जाने भएको कारणले गर्दा होइन, कसैले अब चोर चोर भन्नेला भनेर चाहिँ उहाँलाई त्यो कुराले चाहिँ डर लागेछ क्या। अनि त्यही भएर चाहिँ जसोतसो उहाँ चाहिँ अगाडि बढ्नुभयो। अनि अगाडि पुगेपछि चाहिँ उहाँले चाहिँ के देख्नुभयो भन्दाखेरि चाहिँ एउटा सेतो लुगा लाएको अनि कपाल फिजाको कुनै एउटा केटी मान्छे भर्खर नुहाएर बसेको जस्तो देख्नुभयो। अनि त्यो देख्ने बित्तिकै उहाँले चाहिँ एकछिन हेर्नुभयो त्यो चिजलाई, र त्यो चिजलाई चाहिँ अब केही नभनिकन अब वास्ता नगरिकन उहाँ फेरि अघि बढ्नुभयो क्या। अनि अघि बढिसकेपछि चाहिँ उहाँले चाहिँ के बुझ्नुभयो भन्दाखेरि चाहिँ उहाँले चाहिँ अब सोच्नुभयो होला सायद होइन, त्यो चिज त मान्छे त पक्कै होइन होइन, होइन, यति राति त्यही माथि त्यो अब के अरे जङ्गलको बिचमा छ होइन, सेतो लुगा लाएको अनि कपाल फिजेको, भिजिएका कपाल जस्ता, भर्खर नुहाएको जस्तो होइन। अनि त्यो देख्नुभयो। त्यो देख्ने बित्तिकै उहाँलाई चाहिँ अब के लाग्यो भन्दाखेरि त्यो चाहिँ पक्कै पनि केही अब आत्मा भूत प्रेत नै हो भन्ने चाहिँ उहाँलाई फिल भयो क्या। त्यो भइसकेपछि उहाँलाई चाहिँ अलिकति डर पनि लाग्यो त्यसपछि। अनि डर लागिसकेपछि उहाँले चाहिँ आफ्नो मोबाइलमा चाहिँ हेर्नुभयो, उहाँको गर्लफ्रेन्डले चाहिँ उहाँलाई चाहिँ कल गरिरहनु भएको रहेछ, धेरै मिस कल आएको रहेछ। अनि मिस कल आइसकेपछि चाहिँ उहाँले अब मिस कललाई फर्काउनु भयो। अनि फर्काइसकेपछि चाहिँ अब लगभग 5 मिनटको डिस्टेन्स मात्रै टाढा थियो कि। अनि त्यसपछि गर्लफ्रेन्डलाई फोन गर्नुभयो। अनि गर्लफ्रेन्डलाई फोन गरिसकेपछि चाहिँ उहाँले चाहिँ गर्लफ्रेन्डलाई अलिक ओरै आऊ न त, ओर आइसकेपछि भेटौँला भन्ने कुराहरू गर्नुभयो। अनि नभन्दै गर्लफ्रेन्ड अलिक ओर आउँदै रहेछ, उहाँले बिच बाटोमै अनि आफ्नो गर्लफ्रेन्डलाई भेट गर्नुभयो। अनि भेटिसकेपछि उहाँहरू अब लगभग त्यस्तै 2-3 घन्टा चाहिँ उहाँले चाहिँ त्यहाँ बिताउनु भयो समय। त्यसपछि त उहाँ फेरि फर्किनु नै थियो आफ्नो फार्ममा, जसरी पनि अब चोरेर चोरी ढाँटी गरेर गएको मान्छे होइन। अनि फर्किने क्रममा उहाँ अब त्यहाँबाट चाहिँ फर्किँदै हुनुहुन्थ्यो। अनि फर्किँदै गर्दाखेरि चाहिँ उहाँले बाटामा दुईजना फेरि युवतीहरू देख्नुभयो क्या होइन। दुईजना युवतीहरू देख्नुभयो, जो युवतीहरू चाहिँ त्यो पिपलको रुखनेरि चाहिँ बसिरहेका थिए क्या। अनि अब त्यो शङ्का लाग्न थाल्यो नि त, किनकि अब त्यो बाटोमा फर्किँदै गर्दा चाहिँ अब त्यो पिपलको बोटमा बसिरहेछन् दुईवटा महिलाहरू, केही बोले जस्तो गरेर गुनगुन गर्दैछन्, तर प्रष्ट चाहिँ बुझ्नुहुन्न उहाँले के भनिरहेको, किनकि त्यो तिनीहरू चाहिँ मुनतिर फर्केर हेरिरहेको थिए क्या। अनि मुनतिर फर्केर हेरिरहेको थिए। त्यसपछि फेरि अलिक अगाडि जानुभयो, तिनीहरूलाई वास्ता नगरेर अगाडि बढ्दै हुनुहुन्थ्यो। अगाडि जाँदै गर्दा त उहाँले फेरि अर्को एउटा मान्छे देख्नुभयो क्या, बुढो मान्छे, जो चाहिँ लौडो टेकेर कोट लाएर दौरा सुरुवाल लगाएको र छाता पछाडि भिडेको एउटा त्यस्तो मान्छे देख्नुभयो। अनि उहाँलाई चाहिँ त्यो मान्छे देख्ने बित्तिकै अलिकति साहस आएछ क्या। अब के लाग्यो भन्दाखेरि अब बाटोमा मान्छे भेटेपछि त अब अलिकति त ढुक्क हुन्छ नि त अब होइन, त्यत्रो ऊ भइसक्यो। अनि त्यही भएपछि चाहिँ अब सँगै बरु जाउँला यही मान्छेसँग भनेर चाहिँ उहाँले चाहिँ त्यो मान्छेलाई पनि बोलाउनु भएछ क्या होइन। अनि यतै यतै कतासम्म जान लाग्नु भयो भनेर चाहिँ उहाँले चाहिँ बोलाउनु भएछ। अनि बोलाइसकेपछि चाहिँ उहाँले त्यत्रो बोलाउँदा नि त्यो मान्छेले चाहिँ वास्तै गरेन क्या उहाँलाई होइन। वास्तै नगरिसकेपछि चाहिँ उहाँलाई चाहिँ अब सुनेन होला भन्ठान्नुभयो। अनि फेरि उहाँ चाहिँ अलिकति नजिकै पुग्नुभयो त्यो मान्छेको। जब उहाँ त्यो मान्छेको नजिक पुग्नुभयो, त्यो मान्छेले चाहिँ उहाँतिर फर्केर चाहिँ एउटा अजिब सा तरिकाले चाहिँ हाँस्दैछ क्या होइन। जुन तरिकाले त्यो मान्छे हाँस्यो, त्यो हाँस्ने बित्तिकै उहाँलाई चाहिँ अलिकति डर डर लागेछ क्या होइन। उहाँलाई चाहिँ के लागेछ भन्दाखेरि पक्कै पनि यो पनि मान्छे होइन है भन्ने फिल भएछ। त्यसपछि त उहाँ त्यहाँबाट काङ्ला चढ्नु भएछ होइन, काङ्लै काङ्ला जानुभएछ। काङ्लै काङ्ला चढ्ने बित्तिकै उहाँले फेरि माथितिर त बाख्रा चराइरहेको मान्छे भेट्नुभयो, देख्नुभयो। अब उहाँलाई चाहिँ के लाग्यो भनेपछि ओहो यो जङ्गलको बाटो होइन, फर्किने बाटो चाहिँ अब ठिक छैन, यहाँ त पुरै अब भुत्या, यो पनि अब मान्छे होइन भइसक्यो उहाँलाई त्यो देख्ने भयो। त्यो देख्ने बित्तिकै उहाँले अब वास्तै नगरेर जसो तसो एकदम रफ्तारले कुदेर होइन उहाँ त्यही गाउँ आउने, गाउँको अब फर्स्ट घर हुन्छ नि गाउँ छिर्ने, फर्स्ट घरमै गएर चाहिँ उहाँले चाहिँ अब हतनपत उहाँले चिनेको मान्छेको घर रहेछ, त्यहाँ गएर चाहिँ हतनपत ढोका ढकढकाउनु भयो क्या। अब राति बिच गर्लफ्रेन्डको घर गएर फर्केर आएर तर्सायो भन्ने कुरो त भएन, तर उहाँले चाहिँ त्यो मान्छेलाई चाहिँ झुट बोल्नु भएछ क्या। बाटोमा आउँदै थिएँ केही कामले, अनि फर्किँदै गर्दाखेरि चाहिँ उहाँले चाहिँ जे जे भोग्नुभयो त्यो कुराहरू भन्नुभएछ क्या। मलाई तर्सायो, अब यहाँदेखि मलाई जान अलिकति गाह्रो भयो, मलाई टर्च लाइट र लाइटर दिनु न भनेर चाहिँ उहाँले माग्नुभएछ। अनि त्यहाँको मान्छेले चाहिँ उहाँलाई लाइटर र टर्च लाइट दिनुभयो क्या। अनि लाइटर टर्च लाइट बोकेर चाहिँ उहाँ चाहिँ अगाडि बढ्नुभयो। अनि उहाँ लाइटर टर्च बोकेर अगाडि बढेपछि चाहिँ उहाँ चाहिँ आफ्नो फार्ममा पुग्नुभयो। जब उहाँ आफ्नो फार्ममा पुग्नुभयो, उहाँ त एकदम बिरामी हुनुभएछ क्या त्यहाँ पुगेपछि एकदमै। उहाँलाई अब हनहनी ज्वरो आयो होला सायद होइन, अनि पसिना पसिना हुनुभयो। अब त्यत्रो अब उहाँले त अब यो हरर इन्टिटी त उहाँले त बाटै पछि देख्नुभयो क्या होइन। अब एकदम बिरामी हुनुभएछ। भोलिपल्टको दिन त एकैचोटि उहाँले आफूले आफूलाई त धामीकोमा पाउनुभएछ क्या। अनि धामीकोमा गइसकेपछि फुकफाक गरेपछि चाहिँ उहाँलाई चाहिँ निको पनि भयो होला सायद होइन। अनि निको हुनुभयो होइन। अनि धामीकोमा गएपछि अनि जब धामीकोबाट फर्किनु हुँदै थियो, हिजो राति ढलेको त्यो ओखरको रुख त जस्ताको त्यस्तै छ क्या, ढलेकै छैन। अनि उहाँले त्यो चिज एउटा चाहिँ यो भोगाइ चाहिँ उहाँले भोग्नु भएको रहेछ होइन। अब यस्ता कथाहरू चाहिँ उहाँले धेरै भोग्नु भएको रहेछ। अहिलेलाई चाहिँ एउटा पठाउनु भएको छ यो घटना। सो बाँकी चाहिँ अब उहाँले सायद अर्कोचोटि हामीलाई पठाउनुहुन्छ होला। सो उहाँको यो कथा थियो छोटो मिठो होइन। सो उहाँले चाहिँ विभिन्न इन्टिटीहरू चाहिँ यसरी देख्नुभयो।
भनेपछि हाम्रो एकजना श्रोताको होइन जिन्दगीमा चाहिँ एकै रातमा चाहिँ होइन मल्टिपल यस्ता डरलाग्दा घटनाहरू घटेछन्। उहाँले चाहिँ एकै रातमा पनि होइन कि एकै छिन छिनमै तपाईँको चाहिँ होइन कहिले ढुङ्गा खसेको जस्तो आवाज सुन्ने, कहिले रुखै खसेको जस्तो लाग्ने र रुख नै ढलेको देखिने, अनि ढुङ्गा खसे जस्तो आवाज आयो, अरू यतापट्टि फेरि तपाईँको चाहिँ घोडा कुदेको जस्तो आवाज आयो होइन, तपाईँको भैँसी जस्तो आकारको केही चिज हाम फालेको देख्नु, अनि जाँदा जाँदै फेरि पँधेरोमा चाहिँ त्यति राति मध्यरातमा सेतो लुगा लगाएर चाहिँ कोही नुहाइराखेको जस्तो देख्नु, जुन चाहिँ उहाँलाई चाहिँ लगभग उहाँ त त्यसमा त तपाईँको चाहिँ स्योर नै हुनुभयो कि त्यो कुनै मान्छे होइन, त्यो कुनै भूत हुनसक्छ होइन त, त्यसमा त उहाँ स्योर नै हुनुभयो।
हजुर, रुख ढलेकै देख्ने, हजुर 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 हजुर
त्यसपछि उहाँलाई डर लाग्न थाल्यो र उहाँले चाहिँ आफ्नो गर्लफ्रेन्डलाई फोन गरेर बोलाएर चाहिँ उहाँहरूबिच होइन कुराकानी भयो, भेटघाट भयो होइन। तर फर्किनु पर्ने त त्यही बाटो हो होइन।
हजुर हजुर
र फेरि फर्किँदा फेरि उहाँले चाहिँ फेरि तपाईँको चाहिँ दुईजना केटीहरू चाहिँ पिपलको भन्नुभयो होइन, पिपलको बोट तल बसेर गफाफ गरिरहेछ।
हजुर केही गुनगुन गरिरहेछन्। उहाँले चाहिँ तिनीहरूको अनुहार पनि हेर्ने प्रयास चाहिँ गर्नुभएछ, तर तिनीहरू चाहिँ मुनतिर फर्केर चाहिँ गुनगुन गरिरहेको भएर चाहिँ उहाँले चाहिँ प्रष्ट देख्नु भएन त्यो तिनीहरूको चाहिँ अनुहार।
भएन, त्यही त है। अनि त्यसपछि जाँदा फेरि एउटा वृद्ध व्यक्ति होइन त्यति राति
हजुर, जो चाहिँ उहाँलाई देख्ने बित्तिकै अब त्यो एउटा रहस्यमय मुस्कान दिएपछि
रहस्यमय मुस्कान दियो होइन त। अनि अर्को फेरि तपाईँको जाँदा जाँदै तपाईँको बाख्रा चराइलाग्यो क्या, अब त्यत्रो राति को चाहिँ बाख्रा चराउँछ होइन।
त्यही त त्यही त।
यस्तो यस्तो देखेर त उहाँको सातो पुत्लो उडेर एकजनाकोमा जे होस् लिएर चाहिँ टर्च लाइट लिएर तपाईँको आफ्नो फेरि कुखुरा फार्ममा पुग्दाखेरि चाहिँ उहाँ बिरामी नै अवस्थामा हुनुहुन्थ्यो होइन, बिरामी नै भइसक्नु भएको थियो भोलिपल्ट त अब।
हजुर हजुर हजुर
तर पनि अब उहाँले चाहिँ होइन उहाँमा चाहिँ यस्तो दुर्घटना भएन भनौँ न, यस्तो दृश्यहरू देखे पनि त्यो चाहिँ अब दुर्घटना चाहिँ हुन पाएन भनेर चाहिँ उहाँले भन्नुभयो।
हजुर।
एकै रातमा तपाईँको यत्रो घटना घट्दाखेरि त मान्छेको त तपाईँको हुन्छ नि त होइन, उहाँलाई चाहिँ कस्तो भयो होला क्या?
अब एक त मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ अब जुन बाटोदेखि उहाँ चाहिँ उहाँको गर्लफ्रेन्डको घरसम्म पुग्नुपर्ने थियो, त्यो बाटोमा चाहिँ विभिन्न हादसाहरू पक्कै पनि भएका छन् होला। पक्कै पनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ विभिन्न इन्टिटीहरूको चाहिँ बास अझ पनि त्यहाँ रहेछ। तर अब एक त एउटा के हुन्छ भन्दाखेरि गर्लफ्रेन्डले बोलाउने बित्तिकै एउटा भित्रबाट जुन एउटा जोस आउँछ नि, अब त्यो बाटोका ती इन्टिटीहरूले नि सायद केही पनि गर्न नसके हुनसक्छ, किनकि त्यो एउटा ग्रह पनि बलियो भएको कारणले गर्दा र एउटा इन्टेन्सन चाहिँ अब गर्लफ्रेन्डकोमा पुग्छु भन्ने थियो नि त।
हजुर,
अब सायद म भइदिए भए त आधी बाटोबाटै फर्किन्थेँ होला नि त, म पुग्दिनँ थियो होला सायद होइन। अब मलाई त्यस्तो लाग्छ। जस उहाँको त्यो टाइममा मुटु डर पनि रहेछ, सो उहाँले आफूले आफूलाई सम्हाल्न पनि सक्नुभयो। मैले उहाँको स्टोरी पढ्दै जाँदाखेरि चाहिँ मैले त्यो अनुभूति गरेको थिएँ कि उहाँ चाहिँ कतिको स्ट्रङ हुनुहुँदो रहेछ भन्ने कुरो चाहिँ मैले बुझ्न सकेँ होइन। किनकि उहाँले त एउटा देख्नु भएको होइन नि त, हाम्रो त प्राय जीवनमा घटेको घटनामा त एउटा भूतले तर्साएको भन्ने कुराहरू देखिन्छ, तर एकै रातमा तपाईँको विभिन्न गएदेखि पनि तपाईँको त्यति एउटा भूतले पनि तर्साइरहेछ, आउँदा पनि तपाईँको त्यति नै भूतले तर्साइरहेछ क्या। अब एउटा यस्तो अब हामीलाई त सुन्दा त कथा भएर अलिकति हाँसोको माहौल पनि बन्यो, तर जुन क्षण होइन उहाँले भोग्नुभयो त्यो चाहिँ एकदम डरलाग्दै थियो होला।
एकै रातमा है। त्यही हो, तपाईँको जोसित घट्यो होइन उसित त तपाईँको कहाली लाग्दो अकल्पनीय नै हुन्छ त्यो क्षण। अब हामीलाई पो एउटा रोचक लाग्यो होइन, हामी सुन्नेलाई रोचक लाग्छ, तर तपाईँको चाहिँ भोग्नेलाई त तपाईँको कहाली लाग्दो नै हुन्छ यस्तो घटनाहरू।
हजुर
झन् एकै रातमा उहाँसित त्यस्तो मल्टिपल घटनाहरू, मल्टिपल इन्सिडेन्टहरू घटिरहेछ होइन। तपाईँले भने जस्तै त्यो ठाउँमा चाहिँ विभिन्न घटनाहरू पहिला घटेर होइन घटेका हुन सक्छन्, जुन कुराले चाहिँ त्यहाँनिर चाहिँ त्यो चिज चाहिँ हन्टेड ठाउँहरू जस्तो भनौँ न, एक टाइपले हन्टेड छ त्यो ठाउँहरू।
हजुर
र उहाँ चाहिँ ट्राभल गर्दाखेरि रातिको समयमा त्यहीँबाट चाहिँ है, त्यही भएर चाहिँ एउटा टाइम पनि हुन्छ होला क्या होइन, त्यो टाइम पनि तपाईँको चाहिँ ठ्याक्कै त्यस्तै पऱ्यो होला क्या, जुन बेलामा चाहिँ उहाँ त्यहाँबाट जानु हिँड्नुभयो होइन।
हजुर हजुर
त्यो चाहिँ एउटा अलौकिक घटनाहरूको लागि एउटा चाहिँ अदृश्य शक्तिहरू चाहिँ एउटा जागरुक हुने समय पनि ठ्याक्कै पऱ्यो होला क्या होइन।
हजुर हुन्छ, हो पक्कै पनि
किनभने तपाईँको एकैचोटि धेरै चिजहरू भइरहेछ नि त, अनि तिनीहरू चिजहरू भनेको तपाईँको अलौकिक घटनाहरू भनेको तपाईँको होइन एउटा जुन टाइम फ्रेम छ होइन, त्यो टाइम फ्रेममा जागरुक भएको बेलामा चाहिँ उहाँले चाहिँ यस्तो इन्टिटीहरू एकै दिनमा चाहिँ धेरै भोग्नुभयो जस्तो लाग्यो क्या।
त्यही त। मलाई चाहिँ के पनि लाग्छ एउटा उहाँको स्टोरी सुन्दा भन्दाखेरि चाहिँ उहाँले प्रत्येकचोटि हरेक चिजलाई देख्नुभयो, उहाँको कुनै चिजसँग पनि त्यसरी डाइरेक्ट इन्टरेक्ट भएको छैन क्या, सिवाय एउटा त्यो बुढो मान्छेसँग जसलाई चाहिँ उहाँले आफैले बोलाउनु भयो र उहाँतिर हेरेर जो हाँस्यो होइन, त्यो कारणले गर्दा मात्र मलाई लाग्छ कि सायद त्यतिखेर चाहिँ त्यसको चाहिँ जुन छायाले उहाँलाई छोप्यो होला अथवा बाँध्यो होला होइन, त्यो कारणले गर्दा उहाँ बिरामी पर्नुभयो भोलिपल्टको दिनमा।
हजुर हजुर अँ उम्, अँ
नत्र चाहिँ उहाँले मात्र देखेको भए, उहाँले कसैलाई पनि नबोलाएको भए र हरेक कुरा मात्रै उहाँले भोग्नु भएको भए चाहिँ उहाँ सायद अब त्यो अहिलेको जसरी उहाँले स्टोरी पनि पठाउनु हुन्न थियो होला सायद होइन, किनकि त्यो त मान्छे नै भन्थ्यो होला नि त होइन, भूत प्रेत भन्नु हुँदैन थियो होला नि त त्यो चिजहरूलाई।
अँ अँ हो अँ
अनि जब उहाँ अब भोलिपल्ट झन् बिरामी हुनुभयो भनेपछि चाहिँ उहाँलाई चाहिँ सायद अब यो उहाँले त जिन्दगीभर नबिर्सिने एउटा पल नै भयो भनौँ न।
हो, तपाईँले भने जस्तै त्यो जुन व्यक्तिसित चाहिँ उहाँ चाहिँ बोल्नुभयो होइन, त्यो व्यक्तिले पनि जब त्यो भूत थियो व्यक्ति थियो उसले पनि उहाँलाई हेऱ्यो होइन।
हजुर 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 हजुर।
त्योभन्दा अगाडिको टाइममा त तपाईँको त्यस्तो उनी जो तपाईँको चाहिँ भूत प्रेतहरू जुन देख्नु भएको छ उनीहरूलाई त बोलाउनु भएको छ न के गर्नु भएको छ, उहाँ त डराएर भागिरहनु भएको छ नि त होइन, डराएर आफ्नै स्थानमा हिँडिरहनु भएको छ, उम्किँदै जानु भइरहेछ,
हरेकचोटि उहाँ उम्किँदै जानुभयो नि त होइन, किनकि उहाँको त जुन फार्मबाट जब उहाँ निस्किनु भयो त्यहीँदेखि नै सुरुवात भइसकेको रहेछ, किनकि रुख ढलेको देख्नु, केही खसेको जस्तो, कहिले घोडा कुदेको आवाज सुन्नु होइन, विभिन्न कुराहरूले चाहिँ उहाँलाई हाबी गर्नु खोज्दै थियो, तर पर्नु भएको थिएन कसैको जालमा पनि होइन।
भइसकेको छ। अँ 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 पर्नु भएको थिएन।
तर उहाँ चाहिँ अब पछिल्लो समय जब फर्किने बेला भयो त्यतिखेर चाहिँ उहाँ
त्यो बुढो व्यक्तिसित चाहिँ उहाँ यदि होइन कुरा नगर्नु भएको भए होइन, या त तपाईँको चाहिँ त्यो व्यक्तिसित कुरा नगर्नु भएको भए, नबोलाउनु भएको भए चाहिँ त्यो नकारात्मक शक्तिले उहाँलाई चाहिँ हाबी हुन पाउँदैन थियो कि भन्ने कुरा चाहिँ तपाईँको राय तथा सल्लाह भयो होइन त, यो घटनालाई तपाईँको यसो सरर हेर्दाखेरि होइन।
हजुर हजुर हजुर।
अनि हामीसित यो घटना त अब एकदमै छोटै भयो होइन, हाम्रो दर्शकहरूलाई अर्को घटना पनि अवश्य नै चाहिन्छ होला। यस्तै अरू कुनै घटना छ जुन चाहिँ एकदमै रोचक, अलौकिक र डरलाग्दो होस्?
आज पनि मसँग एउटा चाहिँ अर्को घटना छ होइन, अब हाम्रै श्रोताले नै पठाउनु भयो, उहाँको पनि नाम गोप्य छ, सो भन्न नमिल्ने छ होइन।
हजुर हजुर। ए
सो सबैले चाहिँ आज अलिकति गोप्य गोप्य कथालाई नै हामी अलिक प्राथमिकता दिउँ भनेर सो एउटा यसरी नै गोप्य राखिएको कथा जुन चाहिँ अब हामी दर्शकहरूलाई सुनाउन चाहन्छु म भनौँ न।
त्यो पनि हो, तर तपाईँको कमेन्टहरूमा चाहिँ तपाईँले कति याद गर्नुहुन्छ होइन, यिनीहरूले यदि साँचो घटना भन्छन् भने किन नाम भन्दैनन्, किन स्थान भन्दैनन् भनेर चाहिँ धेरै श्रोताहरूले चाहिँ हामीलाई हुन्छ नि प्रतिप्रश्न गरिरहनुहुन्छ क्या होइन।
अब कतिजनाको अब आफ्नो प्राइभेसी कुराहरू होला होइन, त्यो कारणले गर्दाखेरि चाहिँ आफ्नो कथाहरूकोमा चाहिँ आफ्नो नामहरू गोप्य राख्नुहुन्छ। अब अरू कुरामा चाहिँ अब किन गोप्य राखिन्छ अरू मान्छेहरूको नाम, अब त्यो ऊ भन्दाखेरि चाहिँ अब उनीहरूलाई अब कतिलाई त अब आफ्नो नाम दिन मन नलाग्ने, त्यो त उहाँहरूको कुरा हो होइन। हामीले त अब सकभर जो जसले आफ्नो नाम दिनुभयो, जो जसले ठाउँ स्थान बताइदिनु भयो हामी बताइन्छौँ होइन। अब जो जसले दिनु भएन अब उहाँको त नाम खुलाउने कुरो भएन नै, किनकि हामीले अरूको कुरामा अब हामीलाई अब यदि हाम्रो दर्शकहरूलाई चाहिँ नामै चाहिन्छ र नाम स्थानै चाहिन्छ भने चाहिँ हामी त्यसलाई चाहिँ उपनाम र उप ठेगाना चाहिँ दिन सक्छौँ है होइन।
हो होइन, त्यही त हामीले तपाईँको त्यो पनि दिन सक्छौँ होइन, त्यो गरेर पनि गर्न सक्छौँ। तर तपाईँको चाहिँ अब हामीले त्यति नै ऊ बनाउने भयो त होइन, त्यति नै
अनि अर्को एउटा कुरा के पनि हो भन्दाखेरि चाहिँ अब कतिवटा चाहिँ अब हामीले नाम खुलाउँदा ओर्दा पनि अब अहिलेको अब हाम्रो कथा वस्तुहरूमा चाहिँ कतिवटा क्राइमका कुराहरू पनि हुन्छन्, के के कुराहरू हुन्छन् होइन। अब त्यो त उहाँहरूले पठाउनु भएका कुराहरू हो नि त, के भयो कसो भयो त त्यो बाँकी हामीलाई थाहा हुँदैन नि। त्यो कारणले गर्दा पनि हामीले गोप्य राख्नुपर्ने बाध्यता हुन्छ कि।
त्यही त हामीले त यत्तिकै तपाईँको चाहिँ एउटा नाम उठाएर, एउटा ठाउँको नाम उठाएर पनि हुन्छ नि नै भयो, त्यत्रो कथा बनाउँछौँ भने एउटा ठाउँको नाम, एउटा होइन व्यक्तिको नाम पनि हामीले बनाउन त कुन चाहिँ ठुलो कुरो भयो र, जबकि हामीले पुरै घटनै बनाइरहेको छौँ भने होइन।
त्यो बनाउनु त ठुलो कुरा भएन। हजुर हजुर हजुर
तर चाहिँ जुन हिसाबले चाहिँ उहाँले गोप्य राख भन्नुभएको छ होइन, त्यही हिसाबले हामीले चाहिँ जस्तो कथा आयो त्यस्तै भन्ने हो।
हजुर
हामीलाई कुनै तपाईँको चाहिँ उपनाम उठाउनलाई, कुनै ठाउँको नाम उठाउनलाई, जबकि पुरै घटना भनिरहेको छौँ भने फेक घटना नै यदि भन्यौँ भने होइन, त्यो एउटा फेक ठाउँ नाम उठाएर उ गर्नु त गाह्रो होइन।
हजुर
तर हामीलाई चाहिँ धेरै दर्शकहरूले चाहिँ नाम ठेगानै नबताइदिनुहोस् होइन, कतिपयले चाहिँ ठेगाना भनिदिनुहोस् तर नाम चाहिँ नभन्नुहोस् भनेर हुन्छ।
हजुर
हामी चाहिँ उहाँहरूको ठेगाना बताइदिन्छौँ, कतिपयले चाहिँ तपाईँको नाम पनि नभनिदिनुहोस् ठेगाना पनि नभनिदिनुहोस् होइन। धेरै पपुलर मान्छे हुनुहुन्छ होला, जस्तै ठ्याक्क भन्ने बित्तिकै यही मान्छे भनेर होइन, ठेगाना भन्ने बित्तिकै यही मान्छे भन्ने बित्तिकै होइन।
त्यही त, त्यही त,
ठिक छ, यो भइहाल्यो। अब हामी यही घटनातर्फ लागौँ न त, के छ यो चाहिँ रहस्यमय रोचक घटना चाहिँ?
हुन्छ, हस् हुन्छ। यो घटना चाहिँ तपाईँको त्यही 10-15 वर्ष अगाडि घटिएको घटना हो है। अनि एकजना ट्याक्सी ड्राइभर हुनुहुँदो रहेछ जो चाहिँ राति ड्राइभिङ गर्ने क्या, अब राति चाहिँ तपाईँको ड्राइभिङ गर्ने मान्छे। अनि उहाँले चाहिँ अब जस एकजना मान्छेलाई चाहिँ पुऱ्याएर चाहिँ बाटोमा फर्किँदै हुनुहुन्थ्यो होइन। अनि फर्किँदै गर्ने क्रममा चाहिँ उहाँ चाहिँ बाटोमा आउँदै गर्दाखेरि चाहिँ अब उहाँ डाँडाकाँडाको बाटो आउनुपर्ने, अनि सो त्यो अलिकति अब त्यो भिडहरू कटिसकेपछि चाहिँ अब काठमाडौँ छिर्ने बाटोतिर भनौँ न हाइवेमा उहाँनिर चाहिँ फर्किँदै हुनुहुँदो रहेछ। अनि फर्किने क्रममा चाहिँ उहाँले चाहिँ अलिक पर चाहिँ एकजना युवती है, जो चाहिँ भिरबाट तल चाहिँ एउटा काठले केही निकाल्न खोजे जस्तो गरेर होइन, उसले चाहिँ तल चाहिँ काठ र तल पुऱ्याएर चाहिँ केही निकाल्न खोजे जस्तो गरेको चाहिँ उहाँले देख्नुभएछ क्या ट्याक्सी ड्राइभरले। अनि उहाँले देख्ने बित्तिकै चाहिँ उहाँ अलिक अगाडि जानुभयो होइन, त्यो युवतीको अगाडि पुग्नुभयो र उहाँले चाहिँ त्यहाँनिर हेर्नुभयो क्या त्यो युवतीलाई। त्यो युवती चाहिँ सकि नसकी केही चाहिँ तान्न खोजे जस्तो गरिरहेको थियो क्या। त्यसपछि ट्याक्सी ड्राइभरले चाहिँ के भन्नुभएछ भन्दाखेरि चाहिँ, दिदी के गरिरहनु भएको होइन, केही हेल्प चाहिन्छ कि भनेर चाहिँ सोध्नु भएछ क्या। अनि त्यसपछि त्यो दिदी जो तानिरहेको थियो ऊ चाहिँ अलिकति हस्याङ पस्याङ गरेर होइन बल लगाइरहेको थियो, त्यो एउटा कुनै काठमा केही चिज गरिरहेको थियो। अनि उहाँले चाहिँ तपाईँ गरिदिनुहुन्छ भने मेरो यहाँनिर ब्याग खस्यो ल्याइदिनुहुन्छ भनेर भन्नुभएछ क्या होइन। अनि उहाँ चाहिँ माथि अनि त्यो ठाउँमा जानुभयो र हेर्नुभयो, नभन्दै उहाँ एउटा सुटकेस चाहिँ त्यो भिरदेखि तलपट्टि चाहिँ अलिकति खसिरहेको रहेछ। त्यो उहाँले चाहिँ त्यही काठले चाहिँ तान्ने प्रयास गरिरहनु भएको रहेछ क्या। अनि उहाँ चाहिँ त्यहाँनिर पुग्ने बित्तिकै अब भिड चाहिँ त्यति ठुलो त थिएन होइन, त्यति गहिरो थिएन न। अब अब त्यो दिदी चाहिँ तल झर्नु नसकेको कारणले गर्दा चाहिँ एउटा लट्ठीले तान्ने कोसिस चाहिँ गरिरहनु भएको रहेछ। अनि उहाँ ट्याक्सी ड्राइभरजी चाहिँ उहाँ तल झर्नुभयो क्या, हुन्छ म ल्याइदिन्छु नि त भनेर उहाँ चाहिँ त्यो नाङ्लाबाट अलिक तल झर्नुभयो र उहाँको त्यो रातो सुटकेस जुन थियो त्यो सुटकेसलाई चाहिँ उहाँले चाहिँ माथि धकाल्न कोसिस गर्नुभयो क्या। जब उहाँले त्यो सुटकेसलाई चाहिँ बोकेर माथि धकाल्न कोसिस गर्नुभयो, त्यो सुटकेस त उहाँलाई एकदम हेभी लाग्यो क्या, त्यो एकदम गह्रौँ रहेछ क्या। उहाँले मरिमरि बल्ल तल्ल उहाँले त्यो सुटकेसलाई चाहिँ माथि पुऱ्याउनु भयो र माथि त्यो दिदीले चाहिँ बल्ल तल्ल आफ्नो माथि चाहिँ राख्यो क्या। त्यसपछि उहाँ पनि माथि उक्लिनु भयो र अनि त्यो दिदीलाई हेर्दै के भन्नुभयो भन्दाखेरि चाहिँ, ओहो लास्टै धेरै सामान हाल्नु खोज्नु भएको रहेछ यहाँनिर होइन, घरको पुरै सामानै एउटै सुटकेसमा हालेर आउनु भयो कि क्या हो भनेर अलिक ठट्टौलीको पारामा चाहिँ उहाँलाई चाहिँ भन्नुभएको रहेछ क्या। अनि त्यसपछि अब त्यो दिदी चाहिँ अलिकति अब आत्तिएको जस्तो नर्भस भए जस्तो खालको भइरहनु भएको थियो होइन। अनि त्यही भएको कारणले गर्दा पनि उहाँलाई चाहिँ अब त्यसपछि उहाँले त्यस्तो केही जवाफ दिनु भएन। अनि जो चाहिँ ड्राइभर हुनुहुन्थ्यो उहाँ ड्राइभरले चाहिँ के भन्नुभयो भने, तपाईँ चाहिँ कहाँसम्म पुग्नुपर्ने हो होइन, म त यहाँ अब काठमाडौँ लाग्दैछु, तपाईँ पनि जाने हो भने म तपाईँलाई पुऱ्याइदिन्छु नि त भनेर चाहिँ उहाँले चाहिँ त्यो कुराहरू राख्नुभएछ। अनि त्यो भइसकेपछि एक त उहाँले अब मद्दत गरे जस्तो नि हुने, अब पुऱ्याइसकेपछि त पैसा त दिनुहुन्छ भन्ने पनि भयो नि त उहाँलाई। अनि ल हुन उहाँले पनि के भन्नु भने, हुन्छ मलाई पनि पुऱ्याइदिनु न त, म जानुपर्ने त त्यतै हो, अब सायद अब मेरो बस आउँदैन होला अहिले होइन, किनकि म अहिलेदेखि यहाँ उ गरेँ भनेर उहाँले चाहिँ त्यही कुराहरू गर्नुभयो र अनि उहाँले पछाडिको डिक्की खोलेर चाहिँ त्यो दिदीको सामान राखिदिनु भयो। अनि त्यो डिक्की खोलेर चाहिँ उहाँले जब उहाँको सुटकेस राख्ने कोसिस गर्नुभयो, उहाँलाई थाहा थियो पहिला यो एकदम हेभी छ। तर फेरि बोकेर हाल्दाखेरि उहाँलाई एकदमै गरुङ्गो लाग्यो क्या, अहिभन्दा गरुङ्गो लाग्यो क्या अहिले त झन्। अनि राखेर अनि उहाँहरू चाहिँ ट्याक्सीमा चढ्नुभयो होइन। अनि अब त्यो दिदी चाहिँ ट्याक्सीको पछाडि बस्नुभयो, उहाँ चाहिँ अगाडि। अनि बाटोमा फर्किने क्रममा, काठमाडौँ फर्किने क्रममा चाहिँ अब त्यही सानोतिनो कुराकानीहरू गर्दै फर्किँदै हुनुहुन्थ्यो होइन। अनि त्यसपछि त्यो दिदी चाहिँ अलिकति अजिबसा बेहोरा गरिरहनु भएको थियो क्या होइन। अनि त्यो झ्यालबाट बाहिर हेरिरहनु भएको थियो, जुनेली रात लागिरहेको थियो होइन। अनि फर्किने क्रममा चाहिँ उहाँले चाहिँ अब अलिकति उहाँले चाहिँ अब जुन साइड मिरर हुन्छ नि त त्यो भित्र राखेको, त्यसबाट हेर्दाखेरि चाहिँ त्यो दिदी झ्यालदेखि बाहिर फर्किरहेको तर अलिकति रिसाएको भाव जस्तो उहाँको अनुहारमा चाहिँ देखिन्थ्यो क्या एकदम। अनि उहाँले चाहिँ सोध्नु भएछ क्या, ड्राइभरजीले चाहिँ के सोध्नु भएछ भन्दाखेरि चाहिँ तपाईँलाई त एकदम किन त्यस्तो के टेन्सन छ होइन, तपाईँलाई एकदम रिसाएको जस्तो देखिनुहुन्छ भन्नुभएछ। अनि त्यसपछि उहाँले चाहिँ के भन्नुभएछ भन्दाखेरि मलाई चाहिँ धोकेबाजदेखि चाहिँ लास्टै रिस उठ्छ होइन, धोकेबाजलाई चाहिँ म छोड्दिनँ भन्नुभएछ क्या।
ए
त्यो सुनेपछि त उहाँ साइको, अब अलिकति साइको टाइपको हुनुभएछ क्या अब भनौँ न होइन। के भन्दैछ यसले, धोका दिनु त छोड्दैन यहाँ होइन, के भयो, कसले धोका दियो दिदी तपाईँलाई भनेर उहाँले फेरि सोध्नु भएछ। अनि त्यो दिदीले चाहिँ म क्लास 8 पढ्दाखेरि एउटा साथीले चाहिँ मलाई चाहिँ अँध्यारोमा साह्रै डर लाग्ने होइन, अनि अँध्यारोमा चाहिँ मलाई एउटा साथीले चाहिँ तर्सायो होइन, मलाई साह्रै तर्सायो। त्यसपछि मलाई रिस उठ्यो। अनि मैले स्कुलबाट हामी दुईजना सँगै एउटै गाडीमा आउँथ्यौँ। त्यसपछि मैले त्यसलाई स्कुल बसको ढोकाबाट चाहिँ त्यसलाई खसालिदिएँ लात हानेर भन्नुभयो क्या। अनि उहाँलाई चाहिँ अजिबसा लाग्यो, के कुराहरू चाहिँ यो दिदी जस्तो लाग्यो क्या। अब हुन्छ नि अब अलिकति के कुरा अब कक्षा 8मा परेको कुरा अब ढोका दिँदा उहाँ त अलिकति अचम्म लाग्यो नि त। अनि ड्राइभरजीले के भन्नुभयो भने त्यो त पहिलाको कुरा हो होइन, त्यो त सानो हामी पहिला अब स्कुल पढ्दाको कुरा त गरेर अहिले त्यो रिस लिएर त बस्नु भएन नि त भन्ने खालको कुराहरू गर्नुभयो होइन। अनि त्यसपछि त्यो पछाडिको दिदीले चाहिँ किन म धोकेबाजहरूलाई चाहिँ कहिले पनि छोड्दिनँ, यो त मेरो स्कुलको कुराहरू हो, तर मैले जीवनमा अहिलेसम्म धोका दिनेलाई चाहिँ मैले कहिले पनि छोडेको छैन, त्यसलाई चाहिँ म मारिदिने नै हो भन्ने टाइपको कुरा गर्ने क्या। त्यो भनेपछि त झन् रिस उठेछ। अनि उहाँले चाहिँ उहाँ त्यो जो ड्राइभर हुनुहुन्थ्यो, अनि ड्राइभरले चाहिँ के सोच्नु भयो भने जो केटालाई उहाँले गाडीबाट चाहिँ धकालिदिनु भयो त्यस्तो धकाल्यो भने त मान्छे त मर्छ नि त भनेर भन्नुभएछ क्या। अनि त्यो दिदीले फेरि के भन्नुभएछ भन्दाखेरि चाहिँ हो मैले त्यो दिन त्यसलाई धकालिदिएँ अनि त्यो मऱ्यो भन्नुभएछ क्या। अनि त्यो दाइलाई चाहिँ ल यो चाहिँ पछाडि बस्ने केटी चाहिँ साइकै हो होइन, साइको साइको टाइपको छ, फेरि यसले के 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 बोकेर आयो त्यो लगेजमा होइन, न मान्छे नै मारेर पोको पारेको छ कि भन्ने पनि भएछ क्या एक तरिकाले चाहिँ, किनकि गरुङ्गो थियो नि त। अनि उहाँलाई चाहिँ अब सकभर कति चाँडो हुन्छ यसलाई चाहिँ छोडेर टाप हानिदिन्छु भन्ने भइरहेको रहेछ। अनि उहाँले चाहिँ अनि अब चाहिँ त्यो केटी जो हुनुहुन्थ्यो दिदी, उहाँसँग नबोली उहाँ चाहिँ एक सुरले आफ्नै तरिकाले चाहिँ एकोहोरो अगाडि बढ्दै हुनुहुँदो रहेछ क्या। अनि अगाडि जाँदै गर्दा जाँदै गर्दा चाहिँ त्यो ड्राइभरजीले चाहिँ तपाईँलाई चाहिँ कहाँसम्म छोडिदिनु पर्ने हो त्यो चाहिँ भन्नुहोस् है मलाई भन्नुभएछ। उहाँले चाहिँ सीतापाइलामा लगेर छोडिदिनु न त मलाई भनेर भन्नुभएछ है होइन।
ए
अनि हुन्छ मलाई बाटो भनिदिनु होला, सीतापाइला कहाँनिर हो म लगिदिन्छु भन्नुभएछ। अब त्यो टाइममा चाहिँ अब त्यो ठाउँ पनि अलिकति गाउँ गाउँ जस्तै थियो भनौँ न। पहिला त अब त्यो समयमा त अब प्रायः रिङ रोडदेखि बाहिर चाहिँ प्रायः गाउँै जस्तो थियो नि त होइन। अनि उहाँहरू सीतापाइलाको बाटोतर्फ लाग्नुभयो होइन। अनि जाँदै हुनुहुन्थ्यो। अनि जाँदै गर्दाखेरि त्यो दिदीको अनुहार चाहिँ उहाँले फेरि त्यो जुन मिररमा हेर्नुहुन्थ्यो त्यो एकदम अनुहार हुन्छ नि एउटा रिसको भाव बोकेको अनुहार क्या, पुरै रिसाए जस्तो गरेर चाहिँ सिधा हेरिरहनु भएको थियो अरे क्या। उहाँलाई त्यो देखेपछि त ओहो एकदम डेन्जर डरै लाग्यो होइन, एकदम डर लाग्यो क्या, अब त यो त अलिकति के हो के हो भन्ने खालको भएछ। अनि भित्र जाने क्रममा चाहिँ उहाँले चाहिँ अब अलिक जाने बित्तिकै उहाँको ट्याक्सी नै बिग्रियो क्या है। अनि ट्याक्सी बिग्रिने बित्तिकै उहाँ ट्याक्सीबाट ओर्लिनु भयो। त्यो प्रायः चाहिँ ट्याक्सीमा त्यो सामान्य भइरहने चिज होला भन्ने भएछ उहाँलाई होइन। अनि उहाँ ओर्लिनु भयो र अनि अगाडि खोल्नुभयो। अनि खोलेर त्यहाँनिर विभिन्न कुराहरू उहाँले चलाउँदै हुनुहुन्थ्यो त्यहाँनिर होइन। अब त्यहाँ केही भएको छ कि भन्ने जस्तो गरेर यताउता हेर्नुभयो, तर त्यहाँनिर चाहिँ यताउता हेर्दाखेरि त केही पनि छैन, केही भएको छैन होइन, जस्ता त्यस्तै छ। अनि त्यसपछि स्टार्ट हुँदैन। लगभग उहाँले चाहिँ 10 मिनट जति ट्राई गर्नुभयो त्यो ट्याक्सीलाई चाहिँ होइन स्टार्ट गर्नलाई। तर ट्याक्सी अब 10 मिनट जति त्यत्रो ट्राई गर्दा पनि नभइसकेपछि चाहिँ जुन दिदी पछाडि बस्नु भएको थियो उहाँ ओर्लिएर चाहिँ अनि अगाडि आएर के भयो, बन्दैन कि क्या हो भनेर भन्नुभएछ क्या। अनि त्यसपछि खै दिदी के भयो, अब बनेन, अब यहाँदेखि कति टाढा हो तपाईँलाई, नत्र कि अब अर्कै ट्याक्सी लिएर जानुपर्ने हुन्छ तपाईँले भन्ने कुराहरू गर्नुभएछ। अब रातको समयमा त्यो समयमा त्यति धेरै चापले ट्याक्सीहरू पनि थिएनन् होइन। अनि त्यो उहाँले चाहिँ अब केही छैन मेरो, त्यसो भए यहीँ घर नजिकै नै छ, म त्यही घर नजिकै नै जान्छु, ठिकै छ नि त, मलाई यहीँ ओर्लिन्छु नि त म भन्नुभएछ क्या उहाँले। अनि त्यो भन्ने बित्तिकै उहाँले चाहिँ होइन होइन, उहाँले चाहिँ यत्रो टाढादेखि यहाँसम्म त ल्याइदिनु भयो, अब केही टाढा त बरु उहाँले मै पुर्याइदिन्छु नि त होइन, अब सुनसान बाटो पनि छ, अब तपाईँ एउटा केटी मान्छे होइन, अब तपाईँलाई त्यस्तै समस्या छ भने म पुर्याइदिन्छु तपाईँसँगै भनेर चाहिँ उहाँहरू अगाडि बढ्नुभयो। करिब 10 मिनट जति हिँडिसकेपछि चाहिँ केही पर अलिकति डाँडा जस्तोमा चाहिँ एउटा पुरानो घर जस्तो चाहिँ देख्नुभयो, जुन चाहिँ हेर्दा चाहिँ एकदम पुरानो घर, त्यहाँ चाहिँ अब त्यति कोही मान्छेहरू बस्दैनन् जस्तो देखिने क्या, तर घर चाहिँ तपाईँको 3 तलाको, तर कतै कतै कुनै कुनै झ्यालमा मात्र बत्ती बलेको देख्नु भएको रहेछ क्या उहाँले। अनि उहाँले चाहिँ म चाहिँ उयो घरमा बस्छु त्यहीँसम्म हो भनेर भन्नुभएछ। अनि ल हुन्छ भनेर उहाँहरू दुईजना त्यो घर अगाडि पुग्नुभयो है। अनि पुगिसकेपछि त्यो दिदीले चाहिँ अब के भन्नुभयो भन्दाखेरि चाहिँ अब म एक्लैले चाहिँ यो भारी लगेज चाहिँ माथि लान सक्दिनँ, मेरो यहाँ कोही पनि छैनन्, हुन्छ भने चाहिँ तपाईँ यो लगेजलाई चाहिँ एकचोटि माथि राखिदिने कि भनेर चाहिँ भन्नुभएछ क्या होइन। अनि त्यो भन्ने बित्तिकै उहाँले चाहिँ अब अनि हुन्छ नि त, म यो लगेज चाहिँ माथि लगिदिन्छु भनेर, तर उहाँलाई चाहिँ लगिदिन चाहिँ मन थिएन रहेछ क्या। अनि उहाँले चाहिँ सकि नसकी बल्ल तल्ल चाहिँ लगेज उहाँ लगिदिनु भयो माथि है। अनि माथि लगिसकेपछि एउटा कोठाको ढोकानिर पुग्नुभयो। त्यहाँ पुग्ने बित्तिकै उहाँले चाहिँ के अरे त्यो जुन ट्याक्सी ड्राइभर हुनुहुन्थ्यो उहाँलाई चाहिँ के भन्नुभएछ भने ला मेरो पर्स त त्यहीँ पो छुट्टिएछ भन्नुभयो क्या। अनि कहाँ छुट्यो भन्दाखेरि चाहिँ अब तपाईँको ट्याक्सीमै मेरो पर्स छुट्यो, पर्समा पैसा थियो, अब मैले तपाईँलाई कसरी पैसा दिनु त, पर्स नै त्यहाँ छ भनेर भन्नुभएछ क्या। अनि त्यसपछि त्यो भन्ने बित्तिकै त्यो दिदीले चाहिँ के भन्नुभएछ भन्दाखेरि तपाईँ यहाँ बस्दै गर्नु होइन, म बरु तपाईँको त्यहाँनिर ट्याक्सीमा गएर पर्स लिएर आउँछु भन्ने छ। अनि उहाँले यसो सोच्नुभयो अब के गर्नु त, अनि लौ त ठिकै छ भनेर अनि उहाँ चाहिँ बस्नुभएछ। त्यो दिदी एक्लै जानुभयो, फेरि पर्स लिन जानुभयो। अनि पर्स लिएर जाने बित्तिकै लिन जाने बित्तिकै उहाँ चाहिँ पुगेर चाहिँ हेर्नुभयो, नभन्दै पर्स त त्यहीँ रहेछ क्या। अनि पर्स लिनुभयो, अनि पर्स लिएर चाहिँ उहाँ फर्किनु भयो क्या, त्यहाँ आउनुभयो। अनि फर्किसकेपछि चाहिँ उहाँले चाहिँ त्यो जुन ट्याक्सी ड्राइभर हुनुहुन्थ्यो जो चाहिँ त्यहाँनिर उहाँलाई कुरिरहनु भएको, अनि उहाँले चाहिँ एकछिन चाहिँ त्यो ड्राइभरसँग चाहिँ मोबाइल माग्नु भएछ क्या। किन भन्दाखेरि चाहिँ अब त्यो ढोका खोल्नलाई होइन, अब उहाँ कोही थियो जस्तो गरेर अब एकचोटि मोबाइल दिनु, म एकचोटि उठाउँछु, मेरो भाइ छ भन्नुभएछ। अनि त्यसै फोन लिनुभएछ, अनि फोन गर्नुभयो। तर उहाँ फोन गर्दाखेरि चाहिँ त्यो ड्राइभरजी भन्दा चाहिँ केही पर गएर चाहिँ फोन गर्नुभएको रहेछ क्या, अलिक अगाडि गएर। अनि फोन गर्नुभयो, कसलाई गर्नुभयो थाहा छैन, के के कुरा गर्नुभयो। त्यसपछि फोन चाहिँ उहाँलाई दिनुभएछ क्या। अनि त्यसपछि त्यो दिइसकेपछि चाहिँ एकछिन बस्नु हुँदै थियो। अनि त्यो दिदी चाहिँ पर्समा पैसा हेरे झैँ केही गर्नु हुँदै थियो। त्यति नै खेर त्यहाँनिर पुलिस आएछ
ए
है। अनि पुलिस आउने बित्तिकै उहाँले चाहिँ यसरी बाहिर हेर्नुभयो होइन, पुलिस त ठ्याक्कै त्यही जहाँनिर उहाँ आउनु जुन घरनिर आउनुभएको थियो त्यही घर बाहिर त पुलिस आइरहेछ। उहाँलाई चाहिँ एक्कासी डर लागेछ क्या। अब किन पनि डर लागेछ भन्दाखेरि उहाँलाई चाहिँ शङ्का त्यही केटीमाथि लाग्यो होइन। त्यसले कुरा पनि अजिबसा गरिरहेको थियो, सुटकेसमा केही बोकेर चाहिँ आछ यसले, न केही पो छ कि भन्ने उहाँलाई भयो। उहाँ पुलिस देख्ने बित्तिकै ट्याक्सी ड्राइभर त एकदम आत्तिनु भएछ क्या। अनि त्यो चाहिँ पुलिसहरू त्यो घरको माथि आए, अनि उहाँलाई देख्ने बित्तिकै तपाईँसँग के के छ एकछिन तपाईँ सतर्क बस्नु होला भन्नुभएछ पुलिसले। सो उहाँ चाहिँ एकदम अब हुन्छ नि, अब एकदम आत्तिहाल्नु भयो, एकदम डर लाग्यो होइन। अनि त्यसपछि आउने बित्तिकै त्यो घरको त्यो जुन ढोकानिर उभिनु भएको थियो त्यहाँनिर ढोकामा चाहिँ ढनङ गर्नुभयो क्या उहाँ पुलिसहरूले। अनि निकै बेर ढकढक गरिसकेपछि चाहिँ भित्रबाट एकजना केटाले चाहिँ ढोका खोलेर हजुर भन्दै निस्केछ क्या होइन। अनि के अरे के को हो के भयो भनेर चाहिँ उहाँ निस्किनु भयो एकजना मान्छे जो चाहिँ ढोकाबाट बाहिर। अनि त्यसपछि उहाँलाई चाहिँ पुलिसहरूले एकाएक हटगरी लाउनु भयो क्या। अनि जुन ट्याक्सी ड्राइभर हुनुहुन्थ्यो उहाँ त एकदम तर्सेर अचम्मित हुनुभयो होइन, किन हटगरी बाँधिरहेको छ भन्ने। अनि एकजना सरले चाहिँ त्यो सुटकेस खोल्नुभयो क्या, चेन सुटकेसको, है जुन सुटकेस त्यो दिदीसँग लिएर आउनुभएको थियो त्यो सुटकेस उहाँले खोल्दा त उहाँले के देख्नुभयो भन्दाखेरि त त्यो सुटकेसभित्र त एकजनाको लास रहेछ,
ए
जुन लास त्यही अघिको दिदीको थियो क्या, जुन दिदीले उहाँलाई त्यहाँसम्म लिएर आएको थियो क्या।
ए
अचम्म पर्नुभयो क्या उहाँले त, एकछिन त उहाँले अक्क न बक्क हुनुभयो होइन, किनकि त्यहाँ त त्यही दिदीले लिएर आएको उहाँलाई।
अँ
वरिपरि हेर्नुभयो त्यो दिदी त कतै पनि हुनुहुन्न होइन।
ए
अनि त्यहाँ त लास परिरहेको छ, उहाँ त एकदम अब झन् आत्तिनु भएछ क्या, ल यो के देख्दैछु के भइरहेछ भन्ने अब हुन्छ नि, साइकै हुनु भने त एकलट त।
उम्,
अनि त्यसपछि चाहिँ एकजना पुलिसले चाहिँ उहाँलाई चाहिँ के भनेछ भन्दाखेरि, धन्यवाद तपाईँलाई, तपाईँको ट्याक्सी कता बिग्रिएको छ एकचोटि हामी केही मद्दत गर्न सक्छौँ भने त्यो पनि गरिदिउँला होइन, अनि तपाईँलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद, यो अपराधीलाई चाहिँ हामीले अस्ति नैदेखि नै खोजिरहेको हो भनेर भन्ने कुराहरू गर्नुभएछ क्या।
उम्,
अनि पछि कुरा बुझ्दै जाँदा के रहेछ भन्दाखेरि चाहिँ त्यो दिदीलाई मार्ने व्यक्ति चाहिँ त्यो रहेछ क्या, जसको ढोकामा गएको।
ए अँ
अनि अर्को कुरा के हो भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ के लाग्यो, अब यो मार्ने व्यक्ति त यो हो, त्यसलाई त समायो, अब पुलिसहरूले त उहाँलाई धन्यवाद पनि दियो होइन, त्यसको लागि भोलि एकचोटि चौकी पनि आउनु भनेको छ पुलिसले उहाँको लागि।
अँ हजुर अँ
उहाँलाई चाहिँ एउटा के कुरा अचम्म लाग्यो भन्दा त्यो दिदीले नै त्यहाँ ल्याएको हो, पैसा लिन्छु भनेर गएको मान्छे एकछिनमा त गायब।
अँ हो अँ
उहाँलाई एकदम अजिब सा लाग्यो के हो के हो भन्ने। पछि उहाँहरू अब त्यो पुलिसहरूसँगै उहाँ जानुभएछ। अनि त्यहाँ पुगेपछि अब ट्याक्सी स्याक्सी त नबन्ने भएको भएर चाहिँ पुलिसहरूले नै त्यो रात त उहाँलाई पुऱ्याइदिनु भएछ। भोलिपल्टको दिन उहाँलाई ट्याक्सी पनि लिन जानुपर्ने भयो, तर रातभरि सुत्नै सक्नु भएन क्या त्यो कुराले गर्दा होइन। अनि उहाँलाई के लाग्यो भन्दाखेरि एकचोटि कुनै जान्ने मान्छेलाई चाहिँ बुझ्नु पर्ला होइन, कोही जान्ने मान्छेलाई के यो भन्यो भने चाहिँ अलिकति राहत हुन्छ कि भनेर चाहिँ उहाँ चाहिँ एउटा जान्ने मान्छे कहाँ पनि जानुभएछ, तान्त्रिकलाई चाहिँ भेट्नुभएछ। अनि हिजोको घटनाहरू उहाँले तान्त्रिकलाई भन्नुभयो होइन। अनि तान्त्रिकलाई भनिसकेपछि चाहिँ तान्त्रिकले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ त्यो जुन चाहिँ जसको चाहिँ आत्माले चाहिँ उहाँलाई त्यहाँसम्म लगेको थियो भन्दाखेरि चाहिँ उहाँले चाहिँ एउटा चाहिँ होइन अब चोखो आत्मा भनौँ न, चोखो आत्मा जसले चाहिँ अहिलेसम्म कुनै त्यस्तो पाप नगरेको मान्छेलाई चाहिँ मात्रै त्यसले चाहिँ त्यसलाई हेल्प गर्न सक्ने भएको भएर चाहिँ त्यो समयमा चाहिँ उहाँ पर्नु भएछ क्या, जो चाहिँ ट्याक्सी ड्राइभरको चाहिँ त्यस्तो रहेछ, मतलब उहाँको चाहिँ आत्मा चाहिँ चोखो रहेछ क्या, त्यही भएर उहाँले मात्र देख्न सक्नु हुनुहुँदो रहेछ क्या।
ए अँ अँ अँ
अनि तान्त्रिकले अर्को के भन्नुभयो भने त्यो नियमित त्यो चिज चाहिँ उहाँले चाहिँ त्यो सङ्केत चाहिँ दिनलाई चाहिँ एउटा मान्छे चाहि नै रहेको हुने रहेछ क्या त्यहाँसम्म पुगाउनलाई, तर अहिलेसम्म कसैले नभेटेको भएर उहाँले चाहिँ भेट्नु भएको रहेछ क्या।
अँ अँ
त्यो एउटा संजोग पनि भयो होला सायद होइन, त्यो भएर चाहिँ उहाँ चाहिँ त्यो ठाउँसम्म पुग्नुभयो।
अँ हो
अनि अर्को कुरा चाहिँ तान्त्रिकले के पनि कुरा गर्नुभयो भन्दाखेरि चाहिँ उहाँसँग जाने क्रममा चाहिँ त्यो आत्माले चाहिँ उहाँसँग दुईजनाको जुन कन्भर्सेसन भयो गाडीभित्र, त्यो कुराले गर्दाखेरि उहाँको हावभाव बोलीहरू सबै अब जुन एउटा आत्माले त कपी गर्न सक्छ, अनि उहाँकै आवाजमा चाहिँ उहाँले चाहिँ पुलिसलाई फोन गरेको रहेछ क्या।
ए
पुलिसलाई फोन गरेर फलानु हत्यारालाई चाहिँ मैले यता भेटाएको छु, यता लाससहित मैले फेला पारेको रहेछु भनेर चाहिँ कल गएको रहेछ। त्यही भएर चाहिँ पुलिसले आएर उहाँलाई चाहिँ धन्यवाद दिनुको कारण त्यो पनि रहेछ क्या, जुन चाहिँ अपराधी उहाँहरूले पहिलादेखि नै खोजीनीति गरिरहनु भएको थियो होइन।
ए अँ उम्,
अब यो कुरा चाहिँ यसरी चाहिँ उहाँले चाहिँ तान्त्रिकद्वारा चाहिँ थाहा पाउनुभयो होइन। अनि त्यस्तो भइसकेपछि चाहिँ तान्त्रिकले के पनि भन्नुभयो भन्दाखेरि जुन चाहिँ एउटा होइन पवित्र आत्मा भनौँ न, त्यो एउटा पवित्र आत्माले उहाँले चाहिँ जुन आत्मालाई सहयोग गरिदिनु भयो उहाँको निम्ति एउटा चाहिँ बत्ती बालिदिनु पर्ने थियो कि भएको भएर चाहिँ उहाँले चाहिँ एउटा जुन हुन्छ नि त्यसको उहाँको निम्ति चाहिँ एउटा बत्ती पनि बालिदिनु भयो। सो एउटा यस्तो खालको पनि घटना हामीलाई दर्शकले पठाउनु भएको थियो।
भनेपछि आफ्नै मृत शरीर आफैले बोकेर हिँडेको एउटा यस्तो अलौकिक रहस्यमय घटना होइन, एकदमै डरलाग्दो।
हजुर,
आफ्नो मृत शरीर जुन सुटकेसमा छ त्यो सुटकेस नै बोकिरहेको, के अरे त्यो सुटकेस नै लिन गएको भनौँ न होइन, एक हिसाबले।
हजुर,
एकदमै यो त तपाईँले खतरनाक नै एकदमै रहस्यमय नै तपाईँको चाहिँ थ्रिलर टाइपकै घटना सुनाउनु भयो।
हजुर, हजुर,
सोच्दै फेरि हुन्छ नि अब यो त एकदमै थ्रिलर नै छ नि त, कसैले पनि एक्सपेक्ट गरेको थिएन कि। अब मैले चाहिँ के सोचिरहेको थिएँ भने पक्कै पनि अब जस एउटा रहस्यमय घटना हो, थ्रिलर घटना हाम्रो कार्यक्रममा एउटा प्याटर्न जुन छ त्यो हिसाबले त्यो सुटकेसमा एउटा तपाईँको चाहिँ डेड बडी त हुन सक्ला भन्ने त हुन्छ नि, आशंका त हुन्छ नि, एउटा त थोरै गेस त गइहाल्छ।
हजुर,
तर खुद त्यही मान्छेको डेड बडी होला भनेर चाहिँ मैले चाहिँ सोचेको थिइनँ है, होइन।
हजुर,
यस्तो घटना घटेछ, जे होस् आफूलाई मार्ने व्यक्तिलाई चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ प्योर सोल भन्नु होइन, जो चाहिँ ड्राइभिङ गर्नुहुन्थ्यो, एउटा प्योर सोलको मद्दतले चाहिँ एउटा होइन मद्दतले मिडियमले गर्दाखेरि चाहिँ त्यो एउटा चाहिँ नराम्रो व्यक्ति जसले चाहिँ तपाईँको उसको हत्या गर्यो होइन, त्यो व्यक्तिसम्म पुर्याउन चाहिँ उहाँलाई चाहिँ तपाईँको चाहिँ खोज्नु भएको रहेछ भनौँ न एक हिसाबले।
हजुर, माध्यमले गर्दा। हजुर, हजुर,
हुन त अरू व्यक्तिहरू पनि थियो होला, कतिले चाहिँ त्यो उसलाई सोललाई भनौँ न अब मरिसकेको त्यो महिलालाई देखेन होइन, उहाँले मात्रै देख्नुभयो होला त्यसो भए, किनभने उहाँको चाहिँ सोल प्योर रहेछ।
हजुर, हजुर, हजुर,
र अन्तत त्यो फोन जसरी तपाईँको चाहिँ पुलिस त्यहाँनिर किन आयो त त्यो ठाउँमा भन्दाखेरि चाहिँ उहाँको फोनबाट चाहिँ उहाँकै आवाजमा चाहिँ हाम्रो चाहिँ यो महिला मृत महिलाले नै फोन गर्दा भन्ने कुरो पनि आयो होइन।
हजुर,
त्यही भएर चाहिँ पुलिस आएर चाहिँ उहाँलाई धन्यवाद दियो।
हजुर,
र एउटा यस्तो पाराले चाहिँ तपाईँको एउटा चाहिँ अपराध चाहिँ होइन उजागर भयो होइन त।
हजुर।
एउटा निकै नै तपाईँको अलौकिक र रहस्यमय घटना थियो यो। साथीहरू, आजको घटना हजुरहरूलाई कस्तो लाग्यो पक्कै पनि हामीलाई कमेन्टमा बताउनुहोला। र हजुरहरूसँग पनि यस्तै डरलाग्दा अलौकिक रहस्यमय घटनाहरू छन् भने हजुरहरूले हामीलाई पठाउन सक्नुहुनेछ। हामीले हाम्रो मेल एड्रेस डिस्क्रिप्सनमा दिएका छौँ भने हामीलाई हजुरले भोइस मेसेज गर्न पनि सक्नुहुन्छ हाम्रो वाट्सएपमा। र होइन म फेसबुकमा एक्टिभ छु, मलाई फेसबुकमा पठाउन सजिलो हुन्छ भन्नु भने पनि हाम्रो तपाईँको Facebook page Nepali horror stories and पोडकास्टमा हजुरहरूले हामीलाई पठाउन सक्नुहुनेछ आफ्नो घटना तथा कथाहरू। हामी हजुरहरूको कथालाई पनि घटनालाई पनि यसरी नै श्रोता समक्ष वाचन गरिदिनेछौँ। त्यस्तै आजको भिडियो, आजको घटना हजुरहरूलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा बताउनु होला र यदि मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दा अलौकिक र रहस्यमय घटनाको साथमा हामी फेरि पनि तपाईँहरूमा आज उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो होल टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।